हेर है रिता, यसपालि त ब्याज तिर्न ढिला भयो भयो, अर्कोचोटि नि यसरी नै ढिलो हुने भए ब्याजको सेस पनि जोडिदिन्छु नि।
त्यही भनेको, हाम्रो काजीबाले ब्याजको स्याज जोड्नुहुन्छ, म चाहिँ मेरो घरको तालचा लिएर तपाईँको घरमा लगाइदिन्छु नि फेरि।
ममा तेरो जस्तो ज्यात्रोपन छैन। ल तेरो ठडो। मैले काकीलाई सहयोग मात्रै गरेको हो, ऋण दिएको होइन।
के रे सहयोग गरेको रे? पहिले दुई छाक खानालाई धाउ धाउ पर्ने मान्छेले अहिले
तिमीहरू बिचको सबै कुरा थाहा हुँदा हुँदा पनि राधा नानीसँग पैसा माग्न बाध्य भएँ।
त्यही बाध्य परेर ठुलो भुल गरिस् तैँले। तँलाई
रिता, आमा, रिता, रिता, यो के गरेको? खुकुरी भित्र राख।
यो बुढीले भएको मेरो अलिकति इज्जत पनि मट्टमा मिसाइदियो। यसलाई त नम्बर छोडिदिनु।
बाबु होइन, आज मैले यो कस्तो नराम्रो सपना देखेछु। कतै यो साँचो त हुने होइन। काजीलाई पैसा दिएको बुहारीले थाहा पायो भने यस्तै त गर्दैन। बरु बुहारीसँग सल्लाह गरेर दिनुपर्ने रहेछ। मबाट ठुलो भुल भयो। यो कुरा सबै भोलि रामलाई भन्नु पर्यो। बाबु, बाबु, राम, ए राम,
के भयो आमा?
आइज न बाबु, एउटा कुरा छ।
के कुरा आमा?
बिहान बिहानै आमाले के भन्न लाग्नुभयो?
तँसँग एउटा कुरा थियो।
के कुरा आमा?
सुन न बाबु, बुहारीभित्र के गर्दैछ?
के हुनु नि, ओछ्यान मिलाउँदै होला आमा।
सुन न बाबु,
भन्नु न आमा।
हिजो मैले काजीको ऋणको ब्याज तिरेर आएको थिएँ।
हो र आमा, तपाईँले त राम्रो गर्नुभयो। अब रिता खुसी हुन्छ होला आमा।
पहिला मेरो कुरा त सुन। काजीलाई तिर्ने पैसा कहाँबाट आयो भनेर सोध्दैनस्?
अँ साँच्ची, तपाईँसँग कहाँबाट आयो पैसा चाहिँ आमा?
मसँग अलिअलि थियो, 1500 जति चाहिँ राधा नानीसँग मागेको नि।
आमा, तपाईँले राधासँग पो पैसा लिनुभएको? लौ नानी, अब यो कुरा रिताले थाहा पायो भने मार्छे आमा, मार्छे। अब के गर्ने आमा?
अब के गर्ने भनेर त तँसँग सल्लाह गरेको नि।
अब यो आमा पनि, अब मैले अहिले आएर के गर्न सक्छु आमा?
यता सुन्न बाबु, अब गएर काजीबासँग कुरा मिला न है।
यो आमा पनि, अब मैले गएर के कुरा मिलाउनु?
अब फेरि।
राम, ए राम,
आमा, रिताले बोलाइ, म जान्छु है।
राम, ए राम, कता मरेछ आज? कता गएको थियौ यतिखेरसम्म? बोलाएको सुन्दैन?
कहाँ हुनु नि, पाइखाना गएर आएको।
अनि तिम्रो आमा त आज देख्दिन त यता हुँदै, कता मुन्टिसे?
खोइ थाहा भएन।
ए रिता आन्टी त बाहिरै हुनुहुँदो रहेछ, आमाले पैसा पठाइदिनु भएको थियो, लिनुहोस्।
ए हो र, बस्नु न, चिया खाएर जानु।
नफो आन्टी, साथीहरू माथि कुरिरहेको छ।
ल ल बाबु, बिस्तारै जानुस्।
बुढी, के को पैसा हो?
देखेनौ कागजको?
त्यो त थाहा छ, तर के को लागि दिएको भनेको।
देखेनौ, काजीको ऋणको ब्याज तिर्नलाई हो। फेरि तिम्रो बाजेले ढोकामा चाबी लगाइदेला नि।
लौ नि, आमाले काजीको पैसा तिरेको थाहा पायो भने के हालत होला।
होइन, के भयो, किन टोलाएको?
टोलाको होइन, सोचेको।
होइन, के सोचेको त?
अब काजीको पैसा मै तिर्न जानुपर्छ कि भनेर सोचेको।
लौ, तिमीलाई कसले तिर्न जाऊ भनेको छ र तिर्न जानलाई?
तिमीलाई किन दुःख दिनु, मै गएर तिरेर आउँछु भनेर नि।
तिम्रो दिमाग खुस्किएको छ कि क्या? म आफै गइहाल्छु नि, त्यहाँ तल माइली दिदीकोमा नि गएर आउनु छ।
ल ल, अनि कति बेलातिर जान्छौ त पैसा तिर्न?
होइन, आज त ऋणको पैसा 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 मात्रै भन्छौ त, के भयो आज तिमीलाई?
के भएको छैन, अब तिमीलाई किन दुःख दिनु भनेर।
यसपालि त म आफै जान्छु, हिसाब किताब गर्नु छ। हिसाब किताब तिमीले बुझ्दैनौ, ऋण मात्रै तिर्न भए त तिमीलाई पठाइदिन्थे। कि तिमीले हिसाब किताब बुझ्छौ? हिसाब किताब बुझ्ने भए तिमी आफै जाऊ।
होइन, तिमी नै जाऊ, अब हिसाब किताबको कुरा रहेछ, तिमी नै जाऊ।
ल ल, म जान्छु, तिमी खाना पकाउन जाऊ।
ए ल ल। आमा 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 आमा, रिताले काजीबाको पैसा तिर्न जान लागेको छ आमा।
के भयो बाबु? हो र बाबु? ओ बर्बाद भयो, अब के गर्ने होला बाबु? लु न बाबु। हो र बाबु, बुहारीसँग त पैसा छैन भन्थ्यो त। ओ कहाँबाट आयो यस्तो अचानक पैसा? अब के गर्ने?
कहाँबाट हुनु नि आमा, कमलाको छोरा रमेशले अघि पैसा ल्याइदियो नि।
हो र, अब के गर्ने होला? मलाई त तनाव भयो बाबु।
चिन्ता नगर्नु आमा, रितालाई म यता कुराले अल्झाउँदै गर्छु, तपाईँ गएर काजीबालाई कुरा सबै मिलाउनु।
ल ल बाबु, अहिले त्यही भयो भने गर्नु पर्ला, म जान्छु ल।
अहिले होइन कि आमा, बिस्तारै जानुहोस्, फेरि अहिले रिताले शङ्का गर्छ, अघि पनि शङ्का गरिरहेको थियो। अहिले खाना खाएपछि रिता सिँगार गर्नुपर्छ, त्यो बेला म भन्छु, अनि सुटुक्कै गएर काजीबालाई कुरा मिलाउनुहोस् न।
ल ल बाबु, अहिले एकछिनमा जाउँला।
ए राम, राम, होइन खाना पकाऊ भनेको कहाँ उन्टेछ त? अघिसम्म यहीँ थियो त। राम, ए राम, आमा छोरी कहाँ उन्टेछ? झन् खाना पकाऊ भनेको आफै बनाउनु पर्यो अब, कहाँ उन्ट्यो पनि।
के गर्ने त आमा, गएर काजीबालाई सबै कुरा भनिदिने त।
अनि बाबु, काजी बाले मेरो सबै कुरा विश्वास गर्छन् त?
अब कसरी हुन्छ आमा, विश्वास गराउनु पर्यो नि।
राम, ए राम।
आमा, रिताले खाना पकाउनु बोला जस्तो छ, हिँड्नुहोस् जाउँ।
ल ल बाबु जाउँ।
होइन, तिमी अघि कहाँ मुन्ट्या थियौ? खाना पकाऊ भने होइन? भोन खाना पकाऊ है भनेको होइन, बिहानदेखि आमा छोरा आज त सँगसँगै हिँडिरहेको छ त के भयो?
के हो ननी, यसो आमा छोराको गोप्य कुरा।
गोप्य कुरा?
यो पनि त्यति सानो कुरालाई गोप्य कुरा भन्छ। तल कृष्णको गाईले बाछो पाएको रहेछ, यसलाई अलिकति बेहोती खान जान मन लागेको रे, मसँग सुटुक्क जान्छु भन्दै थियो। तिमीले गाली गर्छ भनेर मलाई सल्लाह गर्दै थियो।
अँ, त्यही कुरा थियो।
होइन, यति सानो कुरा पनि आमालाई सोधिराख्नुपर्छ त, गएर खाएर आए भइहाल्यो नि।
अब फेरि मलाई बारीमा तिमीले देखेनौ भने कहाँ गयो किन गयो भनेर सोध्छौ नि।
ल ल जाऊ, अनि छिट्टो आउने घर चाहिँ।
हस्,
तिमी र आमा चाहिँ खाना पस्केर खाँदै गर्नु, म काजी बाकोमा ऋण तिरेर आउँछु।
तिमी पनि खाना खाएर गए भइगयो नि।
हो नि बुहारी, म खाना पस्किहाल्छु।
तपाईँहरू खाँदै गर्नु न, म अहिले आएर खाइहाल्छु नि। अहिले फेरि हनुमान र टाके आयो भने बर्बाद हुन्छ।
चिन्ता नगर न, हनुमानहरू हाम्रो घरमा आउँदैनन् है आमा।
किन हनुमान हाम्रो घर आउँदैन?
किनकि आमा।
बुहारी, अघि हनुमान हाम्रो बारीबाट तलतिर गएको देखेको थिएँ, त्यसैले होला यसले आउँदैन भनेको।
अहिले पो नआउला त, अहिले एकछिनमा त आउला नि। हिजो फेरि मैले म आफै आउँछु भनेको छु। अब म गएँ।
रिता, के होइन, राम्रोसँग जाऊ है।
के भयो फेरि?
आमा, अब के गर्ने? खाना पस्किने हो?
ए भगवान्, कस्तो गोज्याङले छोरो जोड्न आएछु के? रिता माथि बाटो गएको होला, हामी तल बाटो जानुपर्छ, छिटो हिँड, नत्र भरे महाभारत निकाल्छ।
ल ल आमा।
होइन के लाटो, यताबाट यता।
आमा छिटो आउनु।
कता छ त मरु? तर बाबा जो अगाडि गयो भने काजीलाई भन्ने त हो नि।
कता रिता हतारितै?
कता हुनु नि, काजीबाको ऋणको ब्याज तिर्नलाई हिँडेको नि।
ए काजीबा त हुनुहुन्न त, म भर्खरै गएर फर्केँ।
ल हो र, कहाँ जानुभएछ त काजीबा?
खोइ त्यो त थाहा भएन। हिँड हिँड जाउँ फर्कौँ।
हाम्रो घरमा त मान्छे छैन भने मान्छे छ, मान्छे छ भनौँ भने काम त छ। आफू पनि जाने साथमा जानु मन पऱ्यो घरै। के हो यस्तो, सबै काम त लफालिङ्ग छ त।
लथालिङ्ग भन्दा पनि काजीबालाई भेट्यौ त?
कहाँ भेट्नु, काजीबा साजीबा छैन।
लौ, तिमीलाई साह्रै दुःख मात्रै भयो है। आउ बस यहाँ बस, अब खाना खाऊ।
मलाई कस्तो गाह्रो छ यस्तो घाममा जानु मात्र परेन, काजीबालाई भेटेँ।
काजीबालाई नि भेटेनछौ।
लौ बुहारी, पानी खाऊ।
खुब सुख छ है, म जस्तो बुहारी त पानी मुनि गए नि भेटाउँदैन।
ठिक भन्यौ तिमीले, तिमी जतिको बुहारी त कहाँ पाउनु र। रामलाई सम्हाल्ने र मलाई बुढेसकालमा सहारा दिने।
लु लु, भो फुर्काउनु पर्दैन। राम हिँड, खाना खान जाऊ, मलाई भोक लागिसक्यो। दुनियाँको नाटक हेर्न छैन मलाई।
रिता, तिमीलाई कुर्दा कुर्दा हामीले त अघि नै खायौँ नि।
ए भइगयो भइगयो, त्यसो भए म भित्र खाना खान गएँ।
पर्दैन पर्दैन, म ल्याइदिइहाल्छु नि। तिमी थाकेर आएको होला, बाहिर शीतल छ होइन त बाबु?
आमाले ठिक भन्नुभयो, गर्मीमा हिँडेर आएको मान्छे यहीँ बसेर खाउँ न, आमाले ल्याइदिनुहुन्छ नि।
म भित्र गएर खाइहाल्छु नि।
ला आमा, रिता भान्सा कोठामा गयो त, हामीले त खाना खाएकै छैन, अब देख्यो भने त मार्छ त आमा।
बाबु नडरा नडरा, अघि भित्र पानी लिन जाँदा हाम्रो खाना मैले लुकाइसकेँ। त चाहिँ बरु बेला मौका पारेर काजी भाला खोज्न जा, भरे रिताले थाहा पायो भने मार्छ।
ए आमा, ए कस्तो भोक लागिसक्यो कि, पहिले खाउँला नि जाउँला कि आमा।
ए त्यसो भनेर हुन्न के बाबु, बरु यहाँ अलिअलि पैसा छ, यसले खाजा खा, काजी बाबालाई जसरी नि भेटाएर सबै कुरा भन है।
ल ल आमा, म जाउँला, तर रितालाई चाहिँ के भनेर जाने?
पस्न के उपाय सोचौँला कि? यसलाई अलिकति बेौती खान जान मन लागेको रे, मसँग सुटुक्क जान्छु भन्दै थियो। अँ साँच्ची, अघि त्यो बेौती खान जाने बहाना बनाएर जान।
हुन्छ आमा हुन्छ, म जान्छु। रिता,
के भयो?
म तल बिगौती खान जान लागेको, जाऊ कि नजाऊ?
ल ल जाऊ, तर भरे छिट्टो आउने फेरि।
ए ल हस् हुन्छ।
होइन, अब काजीबालाई कता खोज्ने हो? फेरि उता रितालाई बिगौती खाएर आउँछु भनेर ढाँटेको छु। अब गएर सुटुक्क खेत खनेर बस्नु पर्ला। अनि आमालाई नि काजीबा भेटिन भन्नु पर्ला।
कहिलेसम्म हो? कहिले भाका सारे सारे छ, काजीले मलाई मार्न आँटिसक्यो। अलिकति लाज साज छैन है? जसरी नि भोलि फेरि दिएन भने चाहिँ फेरि मैले तालचा लगाइदिन्छु है।
ए हनुमान भाइ,
ए हजुर रामदाई,
सुन्नु न हनुमान बाबु, एउटा कुरा छ।
के कुरा हो रामदाई? अलि हतार छ मलाई, चाँडै भन्नुहोस्।
होइन, काजीबा कता हुनुहुन्छ त?
काजी बा त बिहानै बजार जानु भएको छ किनमेल गर्नलाई।
ए अघि रिता ब्याज बुझाउन काजीबाकोमा गएको थियो, काजीबालाई भेटिन भन्थ्यो, सदरमुकामतिर पो झर्नु भएको रहेछ काजीबा त।
हो त, ब्याज हुँदाखेरि साउ नहुने, साउ हुँदाखेरि ब्याज नहुने, गाह्रो पो छ त हो रामदाई हामीलाई।
त्यो त हो हनुमान भाइ। आज हनुमान भाइसँग एउटा सानो सल्लाह लिउँ कि भनेको, फेरि हनुमान भाइलाई थाहा हुँदैन होला।
यो रामदाई पनि के कुरा गर्नुहुन्छ, यो हनुमानेलाई के चाहिँ कुरा थाहा हुँदैन भन्नु त?
छोडिदेऊ छोडिदेऊ हनुमान बाबु, तपाईँलाई थाहा छैन होला।
भन्नु न भन्नु, यो रामदाई पनि।
सुन्नु न हनुमान बाबु, तपाईँको विचारमा बुढीलाई कसरी तहमा राख्नु होला थाहा छ?
लौ न, यस्तो कुरा थाहा हुँदैन त?
र तिमीलाई के थाहा होला र? अब हनुमान बाबुको बिहे भएको छैन।
के बिहे नै हुनुपर्छ यस्तो कुरा थाहा हुनलाई? मलाई सबै थाहा छ रामदाई, सबै।
हो र? फेरि हनुमान बाबुले त बिहे गर्नुभएकै छैन। तपाईँको कुरा सुन्दा त मलाई अचम्मै लाग्यो।
अचम्म मान्नुपर्छ र रामदाई, यो कुरा त मैले सबै चलचित्रबाट थाहा पाएको, चलचित्र।
हो र? यस्तो बुढी तह लगाउने कुरा पनि चलचित्रमा सिकाउँछ र?
अब रामदाई पनि चलचित्रमा के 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 सिकाउँछ, यो त झन् सामान्य कुरा हो।
हो र हनुमान बाबु, सामान्य कुरा हो। ल जसरी हुन्छ बुढीलाई तह लाउने कुरा चाहिँ सिकाउनु पर्यो।
मैले भनेको मान्नुपर्छ नि फेरि रामदाई, अनि मात्र रिता भाउजू तह लाग्नुहुन्छ।
अब रिता नै तहमा आउँछिन् भने चाहिँ बाबुले जे भनेको सबै कुरा मान्न तयार छु म।
त्यसो भए त हिम्मत बढाउने औषधि खानुपर्छ रामदाई। पैसा पो छ कि छैन फेरि?
हिम्मत बढाउन औषधि खानुपर्छ अरे, अनि किन चाहियो त पैसा चाहिँ?
यो लाटो भनेको लाटै रहेछ। पैसा चाहिएन त हिम्मत बढाउने औषधि खानलाई।
अघि आमाले दिएको पैसा त छ नि, तर आफूलाई पैसा खर्च गर्न मन लाग्दैन।
पैसा त मसँग छैन, अब के गर्ने होला हनुमान बाबु?
त्यसो भए त म राम्दै केही पनि गर्न सक्दिनँ यो विषयमा।
त्यसो नभन्नु न बाबु।
अब तपाईँसँग पैसै छैन, हिम्मत बढाउने औषधि चाहिँ कसरी किन्ने त रामदाई?
कसरी किन्ने त?
म पनि त्यही भन्दैछु, कसरी किन्ने?
मैले पनि त्यही भन्दैछु त, कसरी किन्ने त?
हेर्नु रामदाई, मेरो धेरै दिमाग नखानु, म चाहिँ लाग्दैन फेरि।
त्यसो नगर्नु न भाइ हनुमान भाइ।
पैसा भएन भने त केही पनि हुँदैन है रामदाई, म चाहिँ लागेँ।
त्यसो नभन्नु न हनुमान भाइ, कुनै दिमाग त लगाऊ, मलाई बुढी तल्लोलाई भएकै छैन।
त्यसो भए मलाई एकछिन सोच्न दिनु रामदाई। त्यसो गरौँ रामदाई,
कसो गरौँ त हनुमान बाबु?
मैले चिनेको पसल छ, त्यहाँ गएर मेरो नामको उधारोको औषधि खाएर आउँ।
हुन्छ, त्यसो भए त्यसै गरौँ।
फेरि उधारोको पैसा चाहिँ तपाईँले तिर्नुपर्छ है रामदाई।
हुन्छ, मै तिर्छु, ल जाउँ।
आमा, राम आइसक्यो?
कहाँ हुनु, आएको छैन नि।
कता मरेछ, घर मात्र आओस् न, मैले जानेको छु।
रात पनि परिसक्यो हेर्नु रामदाई, टक्क औषधि खाने गएर बुढी तलाउने। नमस्ते आमा, धेरै पछि आयो है।
नमस्ते। हुन्छ बाबु, बस्नुहोस्।
बसौँ रामदाई, बसौँ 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 रामदाई, यहीँ हो पाउने औषधि नै।
यो भट्टी पसलमा पनि हिम्मतको औषधि पाउँछ भनेर मलाई विश्वास लागेन हनुमान भाइ।
यो रामदाई पनि मेरो विश्वास लागेन?
विश्वास लाग्यो भनौँ कि लागेन भनौँ हनुमान भाइ।
यो रामदाईले मेरो विश्वास लागेन? ल एकछिन पर्ख्नु। ए माइली आमा, माइली आमा, खै एक बोतल हिम्मत बढाउने औषधि ल्याउनुहोस् त।
हजुर।
ल धन्यवाद आमा, यही हो हिम्मत बढाउने औषधि। अब त विश्वास लाग्यो नि रामदाई, देख्नुभयो होला नि,
अचम्म लाग्यो, भट्टी पसलमा पनि हिम्मतको औषधि पाइँदो रहेछ हनुमान भाइ।
बल्ल थाहा पाउनु भयो होला नि।
ओ रक्सी हनुमान बाबु?
गलत, यो त हिम्मत बढाउने औषधि हो रामदाई।
यो रक्सीलाई हिम्मत दिने हो कति रे?
हो नि रामदाई, लिनु लिनु।
होइन हनुमान बाबु, म त यो त खाँदिनँ, रिताले थाहा पायो भने मार्छ।
फेरि त भाउजूले मार्छ भनेर त तपाईँले खाना नदिएको त रामदाई। अलिकति विचार पुऱ्याउनु त। के भयो रामदाई, तपाईँ खाने कि नखाने? लिउ है लिउ।
खाने र हनुमान भाइ,
अब रिता भाउजूलाई तबा ल्याउने भए खानु, नभए तपाईँको विचार। अघि नै मैले भनेको होइन, अघि नै मैले भनेको मान्छु भने होइन रामदाई? के पारा हो तपाईँको? लिउ लिउ लिउ।
अब खानै पर्ने हो त।
ल बधाई छ है रामदाई, बधाई छ।
खोइ त के भएन त हनुमान बाबु?
एकले त कहाँ हुन्छ नि रामदाई, अर्को पनि हाल्नुपर्छ अनि ठिक हुन्छ।
यसले पनि केही भएन हनुमान बाबु?
अब अर्को खानु पक्कै केही न केही चाहिँ हुन्छ है।
अब चाहिँ अलिअलि हल्लायो।
देख्नुभयो त रामदाई, औषधिले काम गर्यो कि गरेन? अब फेरि अर्को हालेपछि त हिम्मत त भन्नै पर्दैन हौ रामदाई।
सुन त हनुमान भाइ, मलाई चिनेछस्?
खाएर गाह्रो हुन्छ जस्तो छ। हजुर रामदाई,
तँलाई यो कुरा कसरी थाहा भयो?
अघि नै भनेको होइन मैले चलचित्रबाट थाहा पाएको भनेर।
चलचित्र त चलचित्र, कुन चलचित्र कसरी थाहा पायो भनेर भनेको क्या?
त्यो छक्का पन्जामा व्हाइटलाई माग्नेले रक्सी खुवाएर बुढी कुट्न पठाएको दृश्य छ नि, हो त्यहाँबाट मैले थाहा पाएको।
अनि त्यसले गएर बुढी त्यसले पिट्यो त?
अब त्यसले पिटे कि पिटेन त्यो त थाहा भएन। म चाहिँ सिनेमा घरबाटै निस्केर हिँड्यो रामदाई। अब चाहिँ यो रामदाईलाई धेरै नै लागे जस्तो छ है।
अनि तँलाई थाहा हुनु पर्दैन त किन चलचित्र हलबाट निस्केको त?
काजीबाले गर्दा नि रामदाई, काजीबाले गर्दा निस्किनु पर्यो नि। अब रामदाई तपाईँलाई धेरै नै भयो जस्तो छ, अब नखाउँ जाउँ होला।
नखाने? कस्तो नखाने? खाने हो भाइ। आमा, आजको बिल सबै मैले तिर्ने हो।
जोसँग एक रुपियाँ छैन अझ उसैले नै पैसा तिर्छु रे।
हनुमान, जति खाने खाऊ, आज मैले तिर्ने हो।
होइन रामदाई नखाउँ होला, अब साँझ पनि परिसक्यो, फेरि काजीबाले मार्नुहुन्छ मलाई।
कस्तो काजी? को काजी? त्यो बुढो काजी? त्यो काजीलाई त म ल्याएर कता कुचुक पार्छु। मलाई चिनेछ?
मजाक नगर्नु न रामदाई, तपाईँ रिता भाउजूसँग त डराउने मान्छे, हाम्रो काजीबासँग तपाईँले के सक्नुहुन्छ होला?
कस्तो डराउने? को रिता? को रितासँग डराउने? म कसैसँग डराउँदिनँ। आज मैले जानेको छु त्यसको म जगल्टा सगल्टा उखानेर म त्यसलाई के गर्छु, मलाई चिने छैन।
ल ल ल ल, अब ढिलो भयो, ल निस्किनु निस्किनु निस्किनु, अब जानु ल, भयो बाबु, ल भयो, निस्किनु, पैसा दिनु।
पैसा आमा, पैसा त हनुमान भाइले तिर्छ है।
ल आमा हस् त है, म मिलाउला नि।
ए हनुमान भाइ, बाटो कता हो?
कहिले नखाने मान्छे भएर होला, पानी पनि परेछ यस्तो।
यस्ता पानी त हनुमान भाइ आज गएर रित्ताको नि म पानी निकालिदिन्छु। ए हनुमान,
कहिले नखाने मान्छेले खाएर हो क्या यो रामदाई पानी पनि परेको। रिता भाउजूले मार्नु भयो बुढालाई, उल्टै मार्छु भनेको थिएँ।
रिताको कुरा नगर,
रितालाई कुट्ने मान्छे अब घर गएर आफै कुटाइ खाऊ बुढा।
रिताको कुरा नगर। रितालाई म आज यस्तो सगल्टाउँछु। साह्रै हेर्छ कि हनुमान भाइ, साह्रै हेर्छ क्या रिताले।
यता यता जाउँ।